यो चाहिँ घिउ हो है, घिउ हालेर सुत्केरीलाई मासु पकाउने। एक ठोर्नी सकेको छ है साथीहरू। फेरि यो चाहिँ ज्वानो है, ज्वानो फुराउँछु पहिला म। सुत्केरीलाई केही दिनु हुँदैन, ज्वानो र नुन बेसार पनि धेरै राख्नु हुँदैन। साथीहरू यो चाहिँ मासु है, मैले अब यो मासु राखेँ। कसो यो पोल्छ क्या है, यस्तो राख्छु, यस्तो गरेर एकदमै। अब यसमा हाम्रो परिवारलाई पकाउनको लागि मैले यो भाँडामा रेडी गर्दैछु। अब यहाँ चाहिँ मैले नुन र थोरै धुलो जिरा धनियाँको धुलो मात्रै राख्नेछु, सुत्केरीलाई खाना बेसार राख्ने छैन र धनियाँको धुलो बेसार राखिनँ साथीहरू, किनभने अब बच्चाहरूलाई जन्डिस देखिहाल्छ। साथीहरू म थोरै नुन राख्छु है। फेरि यो अदुवा र लसुन अनि जिरा र धनियाँको पेस्ट बनाउँदैछु है मैले। अदुवा सुकेको अदुवा भएको कारणले अलिक गाह्रो गाह्रो भएको छ पिन्नलाई। यति टमाटर त हाल्नै पर्यो है, ग्रेभी खाने हो। अनि यो चाहिँ अकबर है, मासुको ग्रेभी झोल बनाएर खाने हो, त्यही भएर टमाटर चाहिँ अलिक धेरै नै हाल्नु लागेको छु। भयो क्या त्यो एक।
पक्रियो यो मासुको। मैले यो हालेँ साथीहरू, मैले प्याज हालेँ है। ल यो चाहिँ सुत्केरी तरकारी। यही डढेको क्या हो, डलाउनु पर्ने रहेछ। साथीहरू, म अब नुन बेसार हरियो मात्रै हाल्दो रहेछ, बेच्न लैजानु फेरि यता भयो कि धेरै। यो फेरि सुत्केरीले भात है, घिउ हाल्नुपर्छ, त्यहाँदेखि छुट्टै पकाउनु। सुत्केरीले भात यो त्यो भयो है। खुर्सानी तातिसक्यो है। अब यस्तो ग्रेभी बन्यो, मिठो ग्रेभी। यो चाहिँ सुकाउनु।
ल है साथीहरू, खाना खाएँ ल। खानुहोस् खानुहोस्, तातो रहेछ।
पाटो।